कुनै पनि हात हुँदैन थियो। तर आज 2 वर्ष बन्द छ। तर युट्युबे पत्रकारहरूले चाहिँ जहिले पनि वडा अध्यक्षले खानु पाएन त्यो भएर भनेर आइरहन्छ। वास्तवमा यो सोच्नु पर्यो क्या, वास्तवमा ठेक्का लाउने को रहेछ त? नगरपालिका हो। त्यसले गर्दाखेरि यो चाहिँ नि हाम्रो भदौ 11 गते 80 साल भदौ 11 गतेसम्मको अगाडिको बिलहरू छ भने ओके, तपाईँले सजिलै पेमेन्ट गर्न सक्नुहुन्छ। योभन्दा यता पछिको चाहिँ हामी गर्न सक्दैनौँ र कार्यपालिकामा ल्याउने पनि मैले यो राम्रो ठानिनँ। यसमा केही न केही एउटा कुनियत छ, त्यसले गर्दाखेरि भदौ 11 गतेसम्मको अगाडिको बिल काम गरेका लेबर सबै उठाएर दिँदा हुन्छ। त्योभन्दा पछिको चाहिँ हामी अदालतलाई सम्मान गर्नुपर्छ। मेरो त्यति।
यो चाहिँ स्पष्ट आउनु पर्यो।
अध्यक्ष, म अलिकति अब मैले राख्नु यसमा चाहिँ यो अस्तिको कार्यपालिकाको बैठकमा पनि छलफल निकै लामो चल्यो। अहिले प्रश्न के हो भन्दाखेरि हामीले जसलाई काम लायौँ, काम लाएको व्यक्ति र नगरपालिकालाई विपक्षी बनाएर लाइएको मुद्दाले सो कामलाई यथास्थितिमा राख्नु भनेर भनिसकेपछि अब त्यो काम त अगाडि बढाउनु भएन। हामीले अदालतको चाहिँ नि आदेशलाई सिरोपर्या गर्दै आज त्यो कामलाई यथास्थितिमा राख्ने भन्ने कार्यपालिका निर्णय गर्ने, तर त्यो आदेश हुनुभन्दा अगाडि गरिएका कामको भुक्तानीको हकमा अब हामीले त्यो बिल दिने कि नदिने भन्दा अब दिनुपर्छ भन्ने कुरालाई सिरोपर्या गर्दै अब हामीले अदालतको आदेशको अवज्ञा यो कार्यपालिकाले पनि गर्दैन, गर्ने छैन, गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ सिरोपर्या राख्दै अब यो कुरालाई इम्प्लिमेन्ट गर्न हामी लागिरहेछौँ र हाम्रो चाहिँ कानुनी सल्लाहकारहरू मार्फत पनि हाम्रो 90% काम भइसकेको भन्ने कुरा चाहिँ नि फिरात गरिसकेको, सम्बन्धित सबैबाट भइसकेको र बाँकी 10% काम अझै बाँकी रहेको त्यो काम चाहिँ अब नबढाउने निर्णय गर्दै अब त्यो आदेश हुनुभन्दा अगाडिका बिल, अगाडिका कामको बिल भाउचरलाई चाहिँ दिने। अब त्यो गर्दाखेरि बिलहरू चाहिँ बनाउँदै आउँदाखेरि आएका कुराहरूलाई चाहिँ हामीले अब दिनुपर्छ भन्ने हिसाबबाट अब कार्यपालिकामा यसलाई चाहिँ नि यसको सामूहिक जवाबदेहिता, सामूहिक दायित्व, सामूहिक जिम्मेदारीको हिसाबबाट चाहिँ यहाँ ल्याउन खोजिएको कुरा तपाईँहरूमाझ अब यो छलफल धेरै पटक धेरै एङ्गलबाट भइसकेको छ, यो तपाईँलाई मैले राख्न चाहेँ।
यसमा म फेरि थप्छु, जस्तो यहाँले भनेको कुरा ठिक हो। हामीले अदालतको मुद्दा नपर्नुभन्दा अगाडिका बिल भए नियमअनुसार भनेर जाउँ, पछाडिको बिलमा गयो भने हामी कार्यपालिका पारिदिन्छौँ।
यस्तो म यो विषयमा के भन्नु, आजको यस बैठकका अध्यक्षज्यू, उपमेयर साहब, प्रमुख प्रशासनिक अधिकारीज्यू, सम्पूर्ण वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र पत्रकार साथीहरूलाई नमस्कार। बसपाको हामीले अस्तिको पालि पनि यो एजेन्डा आएको थियो अस्तिको कार्यपालिकामा र आज पनि आएको छ। यो विषयमा चाहिँ मेरो राय र मैले बुझेअनुसार मैले कुरा राख्दाखेरि चाहिँ हामी यहाँ जति पनि अहिले हामी मेयर साहब, उपमेयर साहब हुनुहुन्छ, म नयाँ वडाध्यक्ष, मेयर, उपमेयर, हामी त यो 79मा आएको हो नि त। त्यो भएर यो बसपाको एजेन्डा पहिल्यैदेखिको हो, अगाडिदेखिको भुक्तानीहरू पनि छ। कति मेरो राय र मैले बुझ्ने जायज कुरा चाहिँ के ठान्छु भने जम्मा बसपाको योजनाको बजेट कति हो होइन, मलाई त थाहा छैन। 26-27 महिना हुँदैछ हामी वडाध्यक्ष भएको। अब पुरानो वडाध्यक्षहरू जोडेर दोहोरिएर आउने वडाध्यक्षहरूलाई थाहा होला। टोटल बजेटमा बनेको बसपाको बजेट कति हो, सङ्घीय बजेट कति छ, धरान उपमहानगरपालिकाको मातहतमा चलेको आन्तरिक स्रोतबाट हालेको यहाँदेखि ल हालेको बजेट कति हो र यो किन हामीलाई चाहिँ आइयो त? यो त धरान उपमहानगरपालिकादेखि टेन्डर आह्वान गरेर चाहिँ खोलेको ठेक्का प्रणाली हो। यो हामीलाई चाहिँ बिचमा वडाध्यक्षहरूलाई चाहिँ कार्यपालिकामा अनुमोदन गर्ने, कार्यपालिकामा चाहिँ अनुमोदन गरेर चाहिँ पास गरिदिनु पर्ने, यो खालके भित्रको कर्मचारीबाट केही नबुझेर केही अप्ठ्यारो भएर पो यहाँ आएको हो कि कानुन विधि सम्मतले। अब प्रमुख प्रशासनिक अधिकृत पनि नयाँ आउनुहुन्छ, यसको सूक्ष्म अध्ययन चाहिँ प्रमुख प्रशासनिकले पनि अध्ययन गर्ने हो कि होइन? यो विषय चाहिँ मलाई पनि एक ढिका कसैले सोध्यो भने अध्यक्षज्यू बसपाको कति हो बजेटमा लगानीमा बनेको भने मलाई पनि थाहा छैन होइन। राय सल्लाह सुझाव पायो भने, कानुनी सल्लाह सुझावहरू आयो भने त्यो प्रतिवेदनहरू त्यसको त हामीलाई दिनु पऱ्यो नि त होइन, पत्रहरू त दिनु पऱ्यो, हामीले पनि बुझ्नुपर्ने होला। नबुझिकन यो अब यति पर्सेन्टको काम गरेछ, कति पर्सेन्ट काम गरेछ, के केमा काम गरेको, कतिवटा कोठा बनायो, कतिवटा बिल्डिङ बनायो, कतिवटा पिलर लगाएर बनाएको छ, कतिवटा युएसमा जान्छ, त्यो त हामीले सबै हेर्ने होला नि। नहेरिकन 90% भनेको छ, 90%ले मात्रै काम गरेको छैन, मौखिकले मात्रै भएन, लिखित रूपमा पनि दिनु पऱ्यो, कागजातहरू दस्तावेज पनि त हामीले उपलब्ध गराउनु पऱ्यो, हामीले पनि अध्ययन गर्नु पऱ्यो कस्तो डिजाइनमा बनेको रहेछ, कतादेखि बस पार्क छिर्ने हो, इन एक बाहिर निक्लिने कहाँ हो, कुन गाडी कहाँ बस्छ, सानो गाडी कहाँ बस्छ, त्यो त हामीले सबै हेर्नु पऱ्यो नि त। नबुझिकन 90% काम सकिएको छ भन्ने मात्रै। अहिले अप्ठ्यारो धरान उपमहानगरपालिकाभित्र अप्ठ्यारो पर्दाखेरि चाहिँ वडा अध्यक्षहरूले चाहिँ हामीले कार्यपालिकादेखि चाहिँ पास गरिदिनु पर्ने यो स्थिति त हामीले त पहिलोचोटि त्यहाँ अनुभव गरिरहेको छु मैले। अरू ठेक्का प्रणालीदेखि लगाएको अरू ठेक्काको कुराहरू त कार्यपालिकामा त कहिले पनि हामीले अनुमोदन गरेर पास गरेका छैनौँ, होइन। अब एकमुष्ट रूपमा चाहिँ यसको चाहिँ हामी लगायतले भन्दा पनि वडा अध्यक्षलाई चाहिँ बिचमा धार बनाएर बलिको बक्रा नबनाइकन यहाँभित्र तपाईँहरू अब कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूले नियम सम्मत अनुसारले तपाईँहरूको आदेशमा, तपाईँहरूको तोक आदेशमा चलाउनु हुन्छ केमा हुन्छ तपाईँहरूले गर्नुहोला, होइन। यो कुरा चाहिँ म चाहिँ अहिले असहमत छु। मेरो वडा नम्बर 10 को तर्फबाट म चाहिँ व्यक्तिगत यो कुरा चाहिँ मलाई प्रतिवेदनसहित र त्यसको डिजाइनसहित र त्यसको खर्च विवरणसहितको हामीलाई आयो भने हामी चाहिँ अध्ययन गरेर हामी यसमा चाहिँ म चाहिँ पास गर्छु, होइन भने चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ यति नै छ।
कुनै पनि हात हुँदैन थियो, तर आज 2 वर्ष बन्द छ। तर युट्युबे पत्रकारहरूले चाहिँ जहिले पनि वडा अध्यक्षले खानु पाएन त्यो भएर भनेर आइरहन्छ। वास्तवमा यो सोच्नु पऱ्यो क्या, वास्तवमा ठेक्का लाउने को रहेछ त? नगरपालिका हो। त्यसले गर्दाखेरि यो चाहिँ नि हाम्रो भदौ 11 गते 80 साल भदौ 11 गतेसम्मको अगाडिको बिलहरू छ भने ओके, तपाईँले सजिलै पेमेन्ट गर्न सक्नुहुन्छ। योभन्दा यता पछिको चाहिँ हामी गर्न सक्दैनौँ र कार्यपालिकामा ल्याउने पनि मैले यो राम्रो ठानिनँ। यसमा केही न केही एउटा कुनियत छ, त्यसले गर्दाखेरि भदौ 11 गतेसम्मको अगाडिको बिल काम गरेका लेबर सबै उठाएर दिँदा हुन्छ। त्योभन्दा पछिको चाहिँ हामी अदालतलाई सम्मान गर्नुपर्छ। मेरो यति।
म पनि यस विषयमा एउटा कुरो राख्नु पर्यो। सर्वप्रथम त यस सभाका नगर अध्यक्ष चाहिँ धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख सदस्य, सम्पूर्ण वडा अध्यक्ष, कार्यपालिका सदस्य, पत्रकार साथीहरू, जस्तो नबुझेको कुरो कस्तो यो सल्लाह सुझाव हो। अब उनीहरूलाई मारमा परेको छ, काम गरेको छैन, पैसा पाएका छैन होला, उनीहरूलाई दुःख भएको छ, मार परेको छ, त्यो स्वाभाविक हो। तर एउटा कुरो चाहिँ के बुझेन भन्दाखेरि मुद्दा पर्नुभन्दा पछाडि र अगाडिको कुरो बुझिएन। जस्तो हामी भुक्तानी कुन गर्दैछौँ त, मुद्दा पर्नुभन्दा अगाडिको भुक्तानी गर्नको लागि कार्यपालिका बैठकमा ल्याउनुपर्छ जस्तो लाग्दैन। अहिलेसम्म 74 सालको स्थानीय तहको निर्वाचन पछाडि हामीले बुझेअनुसार चाहिँ अहिलेसम्म यस्ता खालका एजेन्डाहरू आएका छैनन्। अब मुद्दा परिसकेपछि चाहिँ त्यसलाई अनुमोदन गर्नको लागि अथवा त्यसलाई चाहिँ सेफ ल्यान्डिङको लागि चाहिँ कार्यपालिकाबाट अनुमोदन गरेर चाहिँ हामीले बिल भुक्तानी गर्दै गर्दाखेरि भोलि सम्मानित अदालतको जुन मानहानि हुन्छ होला, त्यसको लागि चाहिँ भोलि त्यसको जिम्मेवारी कसले लिन्छ, एउटा कुरो त्यहाँ पनि आयो। दोस्रो कुरो जस्तो जेके राईज्यू हाम्रो जुन अधिवक्ता हुनुहुन्छ, उहाँले चाहिँ राय पेस गरे अनुसार भन्छ, उहाँले लिखित राय दिनुभएको छ कि मौखिक राय? लिखित रायमा के भनेर लेखेर दिनुभएको छ, कुन धारामा कुन संविधानले कुन कानुनले त्यो चाहिँ भुक्तानी गर्न मिल्छ भनेर लिखित के कसरी लेखेर दिनुभएको छ त? किनभने उहाँ त अधिवक्ता हो, हाम्रो कानुनी सल्लाहकार हो, उहाँले त त्यो प्रश्न लेखेको होला नि, त्यो कुराहरू सुनाइदिनु न एकपल्ट।
प्रश्न पार्नुपर्छ होला। मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, यो आयोजना योजना सुरु गरेको अथवा यहाँबाट चाहिँ योजना सुरु गरेको नगर सभाबाट स्वीकृत भएका योजनाहरू हुन्। ती योजनाहरूलाई बिचमा कसैको चाहिँ दाबी विरोधको लागि उहाँहरूले चाहिँ मुद्दा दिनुभयो, यसलाई चाहिँ यथास्थितिमा राख्नु भन्ने आदेश भयो। यो आदेश भएपछि एकजना व्यक्तिले मात्रै फेरि यथास्थितिमा राख्नको लागि पत्र काट्नलाई आधिकारिकता भएन। अब त्यही कारणले गर्दाखेरि यो नगरसभाले स्वीकृत गरेको योजना यस्तो यस्तो कन्डिसन आइसकेको छ, त्यस कारणले गर्दाखेरि अदालतको आदेशलाई सिरोपर गर्दै कार्यपालिकाले चाहिँ अनुमोदन गर्यो भने यो चाहिँ सम्बन्धित निर्माण व्यवसायीलाई चाहिँ पत्र काटेर यथास्थितिमा राख्ने भन्ने खालको चाहिँ मनसायले यो आएको हो। अन्य मनसाय अब यहाँहरूले जुन शङ्का व्यक्त गरिरहनु भएको छ त्यो कुरा होइन। एउटा अर्को पाटो यो योजनामा कति लगानी छ कतिको हो भन्ने विषय चाहिँ योजना शाखाका हाम्रा चाहिँ महाशाखा प्रमुख र यसको बजेटको व्यवस्थापनमा हाम्रो लेखा प्रमुखलाई यहाँ हामीले झिकाएका छौँ, आउँदै हुनुहुन्छ, त्यो विषयमा चाहिँ उहाँले प्रश्न पार्नुहुनेछ। त्यसको लागि अब यो धरान उपमहानगरपालिकाका कानुनी सल्लाहकार अधिवक्ता जेके राई साम्पाङले यस कार्यालयलाई यस पालिकालाई प्रदान गर्नुभएको राय सम्बन्धमा प्रस्तुत विषयमा धरान उपमहानगरपालिका श्री नगर प्रमुखज्यू मार्फत यस कार्यालयको सङ्घीय सरकारको समपूरक अनुदान स्रोत चाहिँ सुन्नुहोस् है, समपूरक अनुदान र यस नगरपालिकाको आन्तरिक आय समेतबाट निर्माण सम्पन्न हुने गरी वडा नम्बर 8 मा स्मार्ट बस पार्क निर्माण 90% भइसकेको तर रनिङ बिल पेश गर्न बाँकी रहेको रकम बराबरको भुक्तानी दिन का लागि कानुनी राय लिने भनिएकोमा उपयुक्त रायका लागि आएको देखिन्छ। यसमा निवेदक इमान सिंह राई विपक्षी धरान उपमहानगरपालिका कार्यालय समेत भएको उत्प्रेषण परमादेश मुद्दामा भदौ 12 गते सम्मानित उच्च अदालतको संयुक्त इजलासले निवेदकको माग दाबी बमोजिम हाललाई यो निवेदन टुङ्गो नलागेसम्म उक्त बस पार्क निर्माण कार्य अगाडि नबढाई यथास्थितिमा राख्नु लगाउनु भनी अन्तरिम आदेश जारी भएकोले सो मितिभन्दा अगाडिका मितिका बिल भए भुक्तानी दिने, हजुरहरूले भन्नुभए जस्तै दिने, बाँकी रहेको चाहिँ कार्यपालिकाबाट निर्णय गरी सो निर्णय बमोजिम गर्ने भन्ने निर्णय बमोजिम राय पेश गरेको छु भनेर लेखेर लिखित रूपमा पेश गर्नुभएको छ।
बाँकी रह्यो भने चाहिँ यताबाट रहन्छ।
त्यसले गर्दाखेरि स्रोतको विषयमा चाहिँ यसमा सङ्घीय सरकारको समपूरक अनुदान र आन्तरिक नगरपालिकाको आन्तरिक आय स्रोतबाट भन्ने छ। र अब यो अदालतको आदेशलाई निर्माण व्यवसायीलाई चाहिँ हामीले चाहिँ बन्द गर भनेर त भनिदिनु पर्यो, आदेश त दिनु पर्यो। यो त तपाईँ हाम्रै आदेश होला, के अरे हाम्रै सल्लाहबाट अथवा चाहिँ अनुमोदन गर्ने होला। कसैको सिङ्गल व्यक्तिबाट चाहिँ उहाँलाई चाहिँ हामीले चिठी काट्न सक्छौँ कि सक्दैनौँ भन्ने पाटो अर्को रहन्छ। नगरसभाले स्वीकृत गरेको योजना सिङ्गल एकजना व्यक्तिले चाहिँ स्थगित गर भनेर चाहिँ भन्नको लागि यहाँहरूले अनुमोदन गर्नुपर्छ भन्ने विषयलाई राख्नको लागि नै यहाँ के भन्छ यो हाम्रो कार्यपालिकामा पेश गरिएको हो। यसलाई अन्यथा नबुझिदिनु होला। र स्रोतको बारेमा चाहिँ सङ्घीय सरकारको समपूरक अनुदान र आन्तरिक अनुदान आन्तरिक आय भनेको छ। अब सम्बन्धित योजना महाशाखाका साथीहरूलाई झिकाएको यो विषयमा उहाँहरूले क्लियर गर्नुहुन्छ। र हाम्रो यो कानुनी शाखाबाट चाहिँ जहाँसम्म उहाँले प्रतिवाद गरिसक्नु भएको छ र प्राविधिक प्रतिवेदनमा पनि अहिलेसम्म त्यो बेला हामीले प्रतिवाद गरेको समयसम्ममा करिब करिब 90% काम सम्पन्न भइसकेको भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले प्रतिवेदनमा दिनुभएको छ। त्यसैको आधारमा लेखिएको हो। यसलाई यो चाहिँ नि अन्यथाको रूपमा लिनुभएको।
म अघिसम्म यहाँ र यो निर्णय नपढुन्जेलसम्म चाहिँ म पनि ठ्याक्क वडा नम्बर 19 का अध्यक्षज्यूले भने जस्तै नै सोचिरहेको थिएँ, तर यहाँ निर्णय पढिराख्दाखेरि अलिक बाजिएको जस्तो लाग्यो, निर्णय अलिकति फरक भएर आयो कि जस्तो लाग्यो। हामीले सोचिराखेको चाहिँ के हो भने 2080 5/12 गते स्टे अर्डर जारी भयो, त्योभन्दा अगाडिका बिलहरू चाहिँ भुक्तानी गर्ने भन्ने हामीले बुझिरहेका थियौँ। तर यहाँ त के आयो भने त्यो स्टे अर्डर जारी गरे पछिका बिलहरू भुक्तानी गर्नको लागि चाहिँ कार्यपालिका बैठकको निर्णय खोजियो। तर फेरि स्टे अर्डर जारी 80 साल भदौ 12 गते गरिएको छ, त्यो पछिको चाहिँ भुक्तानी हामीले गर्न सक्छौँ कि सक्दैनौँ, कानुनी अवरोध आउँछ कि आउँदैन?
एउटा विषय यहाँहरूले के क्लियर गर्नुहोस्, के क्लियर हुनुपर्छ भने स्टे अर्डर जारी भयो, आउने क्रममा कहिले पछाडि आयो। अब प्रतिवाद गर्दाको बखतसम्म जुन प्रतिवादमा लेखेर पठाइएको छ त्यो एउटा पाटो भयो र हामी निर्माण व्यवसायलाई लिखित रूपमा यसरी निर्णय गरेर अहिलेसम्म बन्द गर भनेर दिएको नभएको कारणले गर्दा उसले निर्माण कार्य के अरे सञ्चालन रह्यो। अब त हामीले उसलाई निर्माण कार्यको लागि बन्द गर भनेर भन्नु पर्यो नि त पहिला त।
होइन, हामीले त्यो बन्द गर भनिसके अगाडि त्योभन्दा अगाडिका बिलहरू हामीले भुक्तानी गर्न मिल्छ कि मिल्दैन? अनि यहाँ के लेखिएको छ भने अन्तिममा कानुनी सल्लाह बमोजिम हालसम्मको बिल भुक्तानी गर्ने भनेर भनेको छ।
बन्द गर भने पछाडि त अगाडिको बिल पनि भुक्तानी गर्नु पाउँदैन।
अब त्यो स्टे अर्डर जारी भइसके पछिका बिलहरू हामीले भुक्तानी गर्दाखेरि त कानुनी अवरोध त आउन सक्छ नि त, किनकि अदालतले चाहिँ काम रोक भनेर भनेको छ, अनि फेरि हामी हालसम्मको बिल भुक्तानी गर भनेर गर्ने भनेर निर्णय गरेका छौँ।
अब काम रोक भनेर सुन्नु न, अब काम रोक भनेर कहिले भन्ने त? निर्माण व्यवसायलाई हामीले कहिले भन्ने त काम रोक भनेर? अब पनि नभनेर कहिले भन्ने त?
त्यो अदालतले स्टे अर्डर जारी गरिसकेपछि नै भएन र त्यो
यो त स्टे अर्डर आए पछाडिको भोलिपल्ट पर्सिपल्टै भन्नुपर्छ यहाँहरूले।
भन्ने कसले? तपाईँ हामीले स्वीकृत के अरे पारित गरेर लानु परेन?
एजेन्डा यस्तो यस्तो एजेन्डा त भर्खर दोस्रोचोटि आइरहेछ अनि।
त अदालतले गरिसकेको छ नि निर्णय त।
ए बाबा, अदालतले आउने क्रम छ, प्रोसेस छ, यहाँनिर प्रतिवाद खाप्ने क्रम छ, त्यस पछाडि नै अब बन्द गर्ने हो। बाटैमा आउँदा आउँदै त गर्ने होइन होला।
होइन, 85
भनेपछि हामीले कहिलेसम्मको चाहिँ बिल भुक्तानी गर्ने हो?
अहिलेसम्म सायद काम गरिराखेको हुनुपर्छ।
मिलाएर गर्नुपर्छ।
यसको कानुनी रूपमा अहिलेसम्म काम गरिराखेको छ।
कार्यपालिका बैठक आज बस्दैन, आज अनुमोदन नगरुन्जेलसम्म।
जबसम्म हामीले अनुमोदन गरेर काम बन्द गर्नु पर्यो, स्थगित गर्नु पर्यो भनिँदैन, तबसम्म त उसले त त्यो पार्टीले त काम गर्छ।
भनेपछि हामी आजसम्मको बिल भुक्तानी गर्छौँ?
गर्नु पर्यो।
त्यो त अलिकति असम्भव होला। त्यो चाहिँ कानुनी
अब
अनुमोदन गर्नु पर्यो अनि नै भन्ने।
अनि 5/12 भनेको तपाईँको लगभग एक वर्ष
एक वर्ष भइसक्यो।
निवेदन परेको 5/12 हो, त्यसको स्टे अर्डर चाहिँ कहिले आयो त्यो चाहिँ
ठिक छ, सुन्नु न, अलिकति म फेरि यही बारेमा है ल, म अलिकति अध्यक्षज्यूलाई फेरि पनि कार्यपालिका सदस्यमा अलिकति थोरैमा फेरि राखेँ ल।
बुझेको चाहिँ कहिले हो त?
अब विषयको गम्भीरताको बारेमा तपाईँ हामीलाई सबैलाई थाहा नै छ, थाहा नभएको होइन। तब हामीले यो विषय कति गम्भीर छ, हामी कति गम्भीर अवस्थामा छौँ र किन यो निर्णय गर्ने अवस्थामा पुग्यौँ भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। अब यो विषयको गम्भीरतालाई अब हामीले कसरी बुझ्ने हो, अब हामी सायद मलाई लाग्छ अब यो हामीले निर्णयलाई आजका मितिले हामीले निर्णय गर्न सकेनौँ भने, म तपाईँलाई आजका मितिले यो कार्यपालिकाले निर्णय गर्न सकेन भने होइन, अब बस पार्कसँग सम्बन्धित समपूरकबाट आउने बजेटको दायित्व अब 24 गतेभित्र यता आन्तरिक त रोकिहाल, आन्तरिक त हामीसँगै हुन्छ, त्यो रोकौँला, त्यो 10% भित्र पर्छ वा त्योभन्दा बढी पर्छ, भोलि एउटा आउला त्यो रोकिन्छ। तर समपूरकबाट आउने बजेट रोकिएपछि नआउने अवस्था भएपछि हामीले केही न केही डिसिसन गर्नुपर्ने अवस्था, किन काम के अरे कामको सवालमा हामीले चाहिँ ठेकेदारलाई हामीले पत्र नदिइरहेको हकमा दिइसके पछाडि अब त्यसो भन्दा कानुनी प्रक्रियामा अदालतको सम्मान गर्दै जाने कुराहरू र हाम्रो आन्तरिक हाम्रो व्यवस्था र अवस्थालाई पनि ध्यान गरेर जानुपर्छ भन्ने हिसाबबाट कार्यपालिकामा आएको कुरा हो। अब अहिले चाहिँ तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो विषयको गम्भीरतालाई तपाईँ हामीले फेरि पनि छातीमा हात राखेर एकचोटि मनन गरौँ। यो प्रश्न तपाईँको पनि हो, हाम्रो पनि हो, हामी सबैको साझा हो। म भन्दैछु समपूरक यहाँ हाम्रो आन्तरिक स्रोत त रोकौँला, रोकिन्छ नै, रोक्नुपर्छ। अब अदालतले भनेकै छ मान्छौँ होइन। अब त्यो अर्को उसको बिलिङको कुराहरू चाहिँ छ, यो अदालती प्रक्रियामा समस्या नपर्ने गरी अदालतको चाहिँ के अरे आदेशलाई सम्मान गर्दै बाँकी अब हामीले गर्ने कुरालाई चाहिँ व्यवस्थापन गरेर जाँदा हुन्छ भन्ने हिसाबबाट प्रस्ताव गरिएको अब साथीहरूलाई फेरि पनि योभन्दा बढ्ता अब विषय राखेर छलफल गर्नुभन्दा पनि एकचोटि मोमो गरौँ भन्ने म चाहिँ तपाईँलाई आग्रह अनुरोध गर्छु। यति
अलिकति कन्फ्युज चाहिँ के भयो नि उपमेयर सर,
यो एउटा कस्तो आयो भने टोइलेट जान्छु, दाँत मोल्छु, त्यो काम होइन। हामी काम भनेको चाहिँ अन्य काम गर्नुहुन्छ। स्टे अर्डर आएर नगरपालिकामा दर्ता भइसकेपछि हामी किन मौन भयौँ? हामी हाम्रा सहकर्मीहरूले, कर्मचारी वर्गहरूले बा उ गरे कि असहयोग, अनि बा हामीले असहयोग गऱ्यौँ कि आज हामीले दर्ता गरिसके पश्चात हामीले भनिनौँ दिनौँ भन्नु मिल्दैन। त्यसर्थ यो बिलमा जस्तो 80 साल 5/12 भन्दा पछाडिको आउँछ भने मेरो असहमत छ। म अदालतको भागी बन्न सक्दिनँ। सम्मानीय अदालतको सम्मान गर्नुपर्छ, अदालतको सीमा नाङ्नु म सक्दिनँ।
त्यो हो कि प्रमुख प्रशासक अधिकृत एउटा कुरो चाहिँ के छ भने अदालतबाट यो कार्यालयमा बुझाएको मिति कहिले हो त्यो हामीलाई चाहियो। यहाँ त पत्र त आयो नि त, अदालतबाट स्टे अर्डर आउँदा यो कार्यालयले बुझेको कुन मितिमा हो र त्यो मितिदेखि अहिलेसम्म कार्यपालिका बैठकमा किन आएन यो एजेन्डा, त्यो हामीलाई स्पष्ट पारिदिनु पर्यो।
पहिला बजेटको फिगर चाहिँ सुनौँ है।
नमस्कार, म शैलेश शाक्य, लेखाधिकृत। यो बस पार्कको सम्बन्धमा चाहिँ हाम्रो यो सम्झौता रकम चाहिँ म सुरुमा भनौँ, त्यो यसको सम्झौता रकम चाहिँ 25,37,73,117 रुपियाँ 45 पैसा। यसमा चाहिँ नगरपालिकाको 50% र नेपाल सरकारको समपूरक अनुदानबाट 50% हो। त्यो भनेको 12 करोड 68 लाख, 12 करोड 68 लाख, 50-50%। अब अहिलेसम्म हामीले 11 रनिङ बिल भुक्तानी गरिसक्यौँ। त्यो भनेको 20,11,68,517 रुपियाँ 81 पैसा चाहिँ पेमेन्ट भइसकेको छ। अब अहिले 12 रनिङ बिल चाहिँ आएको छ, त्यो पेमेन्ट हुन बाँकी छ। 12 रनिङ बिलको चाहिँ 2,16,91,000को चाहिँ पेमेन्ट हुन बाँकी छ, त्यो अहिले रोकिएको छ। अहिलेसम्म नेपाल सरकारले चाहिँ 12 करोड 68 लाखमा चाहिँ यो वर्षसम्म गरेर चाहिँ 10 करोड 46 लाख रुपियाँ आएको छ र आगामी अब 81-82को बजेटमा चाहिँ 2 करोड 4 लाख रुपियाँ पारेको छ। त्यो हिसाबले चाहिँ यो योजनाको लागि चाहिँ नेपाल सरकारको 12 करोड 50 लाखको हिसाबले चाहिँ बजेट आएको छ। अहिले मैले यति नै जानकारी गरेँ।
त्यो 12 बिल कहिले आएको छ?
12 बिल चाहिँ अस्ति नै आएको हो। त्यो अब पेमेन्ट अब यो 2 महिना पो आएको,
त्यो मिति भन्नु न शैलेश भाइ।
जेठ 5-6 गतेतिर भने।
त्यो बिल पास गर्दा पास भइसक्यो त कहिसक्यो?
अनि त्यसको लागि चाहिँ नेपाल सरकारबाट त्यहाँबाट कोषबाट पैसा आइ नसकेको कारणले त्यो भुक्तानी पेमेन्ट भएको रोकिएको थियो। प्लस जेठमा चाहिँ हाम्रो आर्थिक कारोबारै नभएको कारणले गर्दा पनि रोकिएको थियो कि त्यो कारणले गर्दा चाहिँ हामीले रोक्यौँ। अब अहिले चाहिँ भर्खर पनि त्यो 12 पेस गरेपछि त्यहाँबाट निकासा चाहिँ आएको छ।
यहाँ त समस्या भयो त।
यही जानकारी गराएँ हजुरलाई।
जेठमा बिल आएको छ, स्टे अर्डर जारी भएको छ 80 साल भदौ 12 गते।
अब यसो गरौँ न, ठिक छ बस। अब यसो गरौँ न, अब कुरा क्लियर छ होइन, हाम्रो उपप्रमुखज्यूले पनि राखिसक्नुभयो।
अदालतले भनेको छैन, निकास
अब बस पार्क बनाउने भनेर नगरपालिकाले निर्णय गर्यो, धेरै पहिला गर्यो, हामीभन्दा अगाडि नै गर्यो। अब त्यसलाई बनाउनु पर्ने हाम्रो चाहिँ जिम्मेवारी, त्यसलाई कन्टिन्यू चाहिँ नि गर्दै गर्दै अगाडि आएको कुरा छ। अब यसपालिको यो तपाईँको चाहिँ आर्थिक वर्षमा समपूरकबाट जुन सङ्घीय सरकारले दिने त्यो चिज फ्रिज भएर नजाओस्, दायित्व चाहिँ नि अर्को सालमा चाहिँ हाम्रै आफैले भुक्तान गर्ने गरेको स्थिति नआओस् भन्ने पनि हाम्रो हो, विशेष गरी चाहिँ त्यही हो है। त्यो नभएको भए हामी पनि चुप्प लागेर होइन बस्थ्यौँ होला, त्यो चिज छ। र अब यो अब के भन्ने, फेरि अदालतको मानहानि गर्यो मानहानि गर्यो भन्ने पनि आउँछ। अब यो आज बैठकमा थुप्रै अब मिडियाकर्मी पनि हुनुहुन्छ, म सम्मानित अदालतलाई चाहिँ नि अनुरोध पनि गर्न चाहन्छु आज यो कार्यपालिकाको बैठक मार्फतै, जेमा पनि स्टे अर्डर, जेमा पनि स्टे अर्डर है, एकचोटि यसो सुनेर बुझेर स्टे अर्डर गर्नै पर्ने स्थिति हो त भन्ने बुझेर चाहिँ गरिदिँदाखेरि हुन्थ्यो नि। आज हाम्रो बाटोमा हेऱ्यो स्टे अर्डर, बस पार्कमा हेऱ्यो स्टे अर्डर, पार्कमा हेऱ्यो स्टे अर्डर, जहाँ पनि हेऱ्यो स्टे अर्डर स्टे अर्डर होइन। एकजना मान्छेले फुर्र जान्छ, निवेदन लिएर आउँछ, स्टे अर्डर। अनि हामी चाहिँ करोडौँको तपाईँको चाहिँ नि योजना अलपत्र बनाएर बस्नुपर्ने बाध्यता छ। यो चिज पनि हो। हुन त त्यसो भन्दा फेरि यस्तो बोल्ने भनेर अर्को गीत आउला, मुद्दै पनि आउला है, स्पष्टीकरण दिनुपर्ने होला, दिनै पर्ने भने पनि दिन्छु म, केही छैन होइन। हाम्रो विकासका योजनाहरू है, जनताले चाहिँ तपाईँको चाहिँ नि सेवा सुविधा प्राप्त गर्ने अधिकार छ नि जनताको होइन। हिलाम्य बाटोमा हिँडिराख्नु परेको अवस्था छ, उसलाई बाटो बनाइदिउँ न भन्यो भने कुन चाहिँ एउटा छैन जान्छ त्यहाँ है, गएर स्टे अर्डर लिएर आउँछ अनि वर्षौँसम्म रोकिन्छ। त्यसले गर्दाखेरि अब यो पनि छ। अब हामीले चाहिँ नि यसलाई सहज गरेर लाने कि नलाने होइन, त्यसमा जाउँ। यो धेरै यो चाहिँ नि भनिराख्नुपर्ने आवश्यकता छैन।
साथीहरू, यो बस पार्कको विषय अलिक गम्भीर पनि छ। म अलिक पछाडि फर्किन चाहन्छु। म स्वर्गीय मेयर साहब चाहिँ तारा सुब्बालाई स्मरण गर्न चाहन्छु, कार्यवाहक मेयर साहब चाहिँ मन्जु भण्डारीलाई स्मरण गर्न चाहन्छु, म चाहिँ नि मेयर चाहिँ पूर्व मेयर तिलक राई दाईलाई स्मरण गर्न चाहन्छु। यी तिनटै पूर्व मेयरहरूको अथाह सङ्घर्षबाट चाहिँ नि यो बस पार्क यहाँसम्म आइपुगेको छ। मेयर साहबले फेरि मेरो नाम लिनु, तपाईँ पनि हुनुहुन्छ, गर्दै हुनुहुन्छ है, तपाईँ गर्दै हुनुहुन्छ। यो चाहिँ सङ्घर्षबाट हो। यस्ता मुद्दा थुप्रै परे। अझ चाहिँ नि तारा दाईको पालामा त मुद्दै मुद्दाको चाङभित्र थियौँ हामी, चाहिँ नि त्यहाँ जाँदाखेरि कुटे खाने स्थिति थियो। त्यो सबै समस्या हल गर्दै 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 हामी बस पार्कको ठेक्का लगाउने चरणमा चाहिँ नि मन्जु भण्डारीजीको पालामा, पूर्व मेयर साहबको पालामा पऱ्यौँ। त्यो चाहिँ नि शिलान्यास गरेको दिन मलाई स्मरण छ, पानी परिरहेको थियो। त्यो दिन पनि चाहिँ तपाईँको मुद्दै थियो। त्यो मुद्दा पनि हामीले चाहिँ पार लगाएर पुग्यौँ। यो बजेटको लागि पनि चाहिँ नि हामी माथि मन्त्रालय पुग्दा सँगै थियौँ, संयोगवश चाहिँ नि कार्यवाहक मेयर मन्जु भण्डारी सँगै थियौँ। यो समापूरक अनुदानको लागि यहाँ पुग्दा पनि। र मेरो यो विषयमा मेरो व्यक्तिगत राय, मेरा चाहिँ नि सहयोद्धाहरूलाई आफ्नो राय राख्ने पूर्ण अधिकार छ। म उहाँहरूको चाहिँ सम्मान गर्छु आदरपूर्वक, म चाहिँ सङ्ख्याबलको अगाडि चाहिँ शिर झुकाउँछु। तर पनि मेरो आफ्नो व्यक्तिगत राय के छ भने बस पार्क धरानको चाहिँ नि गौरव हो, इतिहास हो, सबै हामीले बनाउनुपर्छ भन्ने कुरामा विवाद छैन। साथीहरू राखेको कुरा के भने अदालतको मानहानि गर्नु हुँदैन भन्ने कुरा राखेको, त्यो पनि अत्यन्तै गम्भीरतापूर्वक छ। नेपालको नागरिकको हैसियतले अदालतको सम्मान गर्नुपर्छ भन्ने कुरामा मेरो समर्थन छ। तर अदालतको आदेश आइसके पछाडि प्रत्युत्तर फर्काउनुभन्दाको बखतसम्म अघि पनि स्पष्ट पनि यताबाट आएन। यताबाट के भन्नु पर्थ्यो भन्दाखेरि अदालतको आदेश आइसके पछाडि प्रत्युत्तर फर्काउने चाहिँ सम्म भएका कामहरूको भुक्तानी गर्न मिल्छ कानुन हिसाबले, कानुनी सल्लाहकार त्यसरी लेखिदिनु पर्थ्यो, प्रस्तुत त्यसरी हुनुपर्थ्यो।
त्यो अवधिसम्मको भुक्तानी गर्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु। मेरो भुक्तानी त्यो समय अवधिसम्मको, पछाडिको होइन, त्यो समय अवधिसम्मको भुक्तानी गर्नुपर्छ भन्ने कुरामा स्पष्ट मेरो राय चाहिँ यो कार्यपालिकामा दर्ज गर्न चाहन्छु। धन्यवाद।
यो 81-82को अत्यन्तै चाडको बिचमा पनि आवश्यकतालाई महसुस गरेर सल्लाह भएर चाहिँ आज एउटा एजेन्डामा बैठक बस्नुपर्छ होला भनेर सल्लाह भएअनुसार आज बैठक बस्न गइरहेको। बैठक वडा अध्यक्षहरू, कार्यकारी सदस्य, नगर प्रमुखहरूले एकदम सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुसारकै चाहिँ कार्यपालिका बैठक भइरहेको छ। काहीँ काहीँ कमेन्टहरू आउँछ राम्रा, काहीँ नराम्रा आउँछ, त्यो मानवीय यात्रामा स्वाभाविकै ठिक छ। त्यस क्रममा आजको बैठकमा जो कुरा उठे आदरणीय 17 अध्यक्षले राख्नुभयो, हामी पनि 74देखि निरन्तर छौँ। अहिले चाहिँ प्रवीण सर यहाँ हुनुहुन्छ, कोही साथी पनि बोल्नु भएको छ। अगाडिको कुरा मैले दोहोऱ्याइनँ, 17 अध्यक्षलाई हार्दिक धन्यवाद। यहीँबाट मैले जोडिँदै गएँ। बस पार्क साँच्चै बढ्ने भयो। यो धरान नेपालकै स्मार्ट बस पार्क धरानमा सुरु भएको, जे गर्छ प्रदेश नम्बर 1 थियो, यो चाहिँ कोशी प्रदेश सुरु गर्छ। त्यस मानेमा अहिले सुरु भयो, त्यसलाई पछ्याउने काम जारी छ। धरानले पहिलोपल्ट धरान उपमहानगरपालिकाको बजेट खर्च गर्दै एउटा स्मार्ट बस पार्क सुरु गर्यो। त्यो अन्तिम आजभन्दा पूर्व मेयर साहबहरूकै पालामा भइसक्थ्यो यो, तर विविध कारणले यो कथामा आधारित भइदियो। अब कथामा आधारित भएर यो चाहिँ नि माघ मसान्तमा हस्तान्तरण गर्ने त्यो म्यान्डेट क्याबिनेट सहमति भइसकेको छ, त्यो ठेकेदार कन्ट्र्याक्टसँग चाहिँ सम्झौता भएको छ। र आज त्यो बस पार्कको छेउमा बस्ने मलाई लाग्छ अर्को अध्यक्षज्यू यहाँ हुनुहुन्छ। म चाहिँ त्यहाँ कार्यक्षेत्र 15 सुधै चाहिँ मेरो त्यो छेउमै हो ठ्याक्कै। अनि मलाई कस्तो गर्व लाग्छ भने ठ्याक्कै हेर्छु धरान टर्मिनल ठ्याक्कै लेखेको हुन्छ, झिलिली बल्छ। त्यो भित्र जाँदाखेरि त म त अचम्म लाग्छ, होला अरूले विराटनगर सुरु गर्दैछ, काठमाडौँ सुरु गर्दैछ, भोलिको दिनमा देखौँला। धरानमा त आफ्नो आँखाले हेऱ्यो नि, त्यस्तो बस पार्क भारतको सिक्किममा थियो। त्यो धरानको उपमहानगरपालिकाले बाक्लो ढङ्गले गएर हिँडेर त्यहाँ पुगेर अथवा त्यहाँ लागेर अनि यो खर्च गरेर यो त्यो खालको डिजाइनमा बनिएको छ। त्यहाँ तपाईँ हामी जाउँ। हामी लगभग यो टिममा आएको पनि 3 वर्षको यात्रा भयो, कति गएका छौँ छैनौँ, यहाँ बैठकमा यहाँ आउँछौँ। तर सुशासनको सिद्धान्तलाई त्योभित्र के पर्छ, हाम्रो काम प्रतिबद्धता के हो, हामी वडा अध्यक्ष वडाको मात्रै हो कि धरान उपमहानगरपालिकाले संविधानले दिएको अधिकार स्थानीय सरकार हो। स्थानीय सरकार सञ्चालन ऐनभित्र हामी स्थानीय सरकारको बोर्डको यहाँको चाहिँ मन्त्री हौँ। अनि हामी त्यहाँ गएर छौँ कि छैनौँ? नजानु, कथा नपढ्नु कमजोरी हाम्रो हो। त्यस कारण जाउँ। म चाहिँ मैले अघि भने मेरो 15मा कार्यक्षेत्र जुरुक्क उठेर बेलुका 10 बजीसम्म 15मा हुन्छु, 11 बजीदेखि बिहान 5 बजीसम्म त्यहाँ हिँड्छु, मर्निङ वाक त्यही एरिया हुन्छ। गर्व लाग्छ धरानमा धरानका मेयरहरू 3जना पूर्व मेयर अघि 17 अध्यक्षले भन्नुभयो, हामी हिजो दोहोरिएर आएका 12-15जना छौँ, नयाँ अध्यक्षज्यूहरू हुनुहुन्छ। गरेकोलाई गरेको भन्नुपर्छ। यो टोपी टक्क लगाएको छ, टोपी ठिक ढङ्गले राइट छ भन्नुपर्छ, तर बाङ्गो छ भनेर भन्न पनि सक्छ। त्यस कारण त्यो बस पार्क कथा लामो भयो। सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयबाट अनुगमन टोली आयो, त्यो वार्ता टोली आयो, छलफल भयो, अखण्ड भएर बल्ल सुरु भयो। सुरु भएर आउँदा पनि जन्मेकोलाई पनि।